नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशमा आर्थिक अभाव नभए पनि नीतिगत तथा राजनीतिक पहलको अभावमा लगानीको वातावरण कमजोर। वर्तमान परिस्थिति र तरलताको अवस्था विश्लेषण गरी गृहकार्य गर्न आवश्यक।
सरकारले निर्माण व्यवसायको मान मर्दन गरेको व्यवसायीको आरोप। अन्तरिम सरकार पनि विगतको भन्दा फरक नपाएको गुनासो। व्यवसाय र निर्माण उद्योगीहरूमाथि प्रहार गरेको दावी।
स्वस्थ डिजिटल समाज निर्माणका लागि स्वतन्त्र नियमन बीचको सन्तुलन चुनौती बन्दै अनलाइन व्यवहार र डिजिटल शिक्षालाई विद्यालय स्तरमै समावेश गर्न आवश्यक।
निर्वाचन आयोगले थप गर्यो 168 नयाँ मतदान स्थल, 93 खारेज। भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई समेत उम्मेद्वार हुन नपाउने व्यवस्था गरिँदै।
बैंक तथा वित्तीय संस्थामा 11.25 खर्बभन्दा बढी तरलता, रेमिटान्समा आएको वृद्धि मुख्य कारण। व्यवसायी मैत्री वातावरण सिर्जना गरी तरलताको सदुपयोग गर्न आवश्यक।
अमेरिकी सिनेटद्वारा 901 अर्ब डलरको राष्ट्रिय रक्षा नीति विधेयक पारित। अमेरिकी गोल्डन डोम मिसाइल रक्षा प्रणालीको विकास र सैन्य तयारीलाई बढावा दिने प्रावधान समावेश।
र एन्फालाई एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घनको आरोप। एसियन फुटबल कन्फेडरेसनले तिरायो 2,28,000 जरिमाना।
अब समाचार विस्तारमा। सरकारले व्यावसायिक वातावरण सुधारको साथै देशमै लगानीको वातावरण तयार विभिन्न प्रयासहरू गरेको छ। तर पनि अपेक्षा अनुसार स्वदेशी तथा विदेशी लगानी भने हुन सकेको छैन। अब भने देशमा लगानीको वातावरण सिर्जना गर्न सरकारवालाहरू सबैले हातमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। एक रिपोर्ट।
गत पुसमा तत्कालीन सरकारले व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशसँगै अन्य 29 कानून संशोधन गर्यो। यसका साथै लगानीको वातावरण सुधार गर्न विभिन्न ऐन कानूनमा संशोधन गरेर वैदेशिक लगानी समेत प्रोत्साहन गर्ने प्रयास गरेको थियो। सरकारले ऐन नै संशोधन गरेर स्वदेशी तथा विदेशी लगानी प्रोत्साहन गर्दा पनि धेरै देशहरूबाट लगानी भित्र्याउन निकै समस्या भइरहेको छ। नेपालका लागि विदेशी लगानी भित्र्याउनु चुनौतीपूर्ण काम बनेको छ। विगतदेखि नेपालले विदेशी लगानी भित्र्याउन चाहँदा पनि विदेशी लगानी भित्रिन सकेको छैन। वैदेशिक लगानीका लागि धेरै समस्या झेल्नु परेका कारण देशका लागि चाहिने वस्तुहरूको केही हिस्सा आफ्नै देशमा उत्पादन गर्ने गरी अघि बढ्नुपर्ने देखिन्छ। यसका लागि सरोकारवालाहरू सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता बनेको छ। नेपालले ऊर्जा क्षेत्रमा जसरी काम गरिरहेको छ त्यसरी नै अन्य क्षेत्रमा पनि काम गर्नुपर्ने आवश्यकता छ। आफ्नो देशलाई चाहिने वस्तुको केही हिस्सा यही उत्पादन गर्ने नीतिमा जानुपर्छ। विभिन्न कारणले सम्भावना भएका क्षेत्रहरूमा पनि काम गर्न सकिएको देखिँदैन। अहिले नेपाल आर्थिक अभावमा छैन, तर केही राजनैतिक र नीतिगत पहलहरू भने अहिलेको अवस्थामा अत्यावश्यक छन्। समग्रमा लगानी भित्र्याउन नेपालमा चुनौती नै छ। यो समयमा नेपाल राष्ट्र ब्याङ्कले पनि लगानी भित्र्याउनका लागि लगानीका क्षेत्रहरू पहिचान गरेर सहजीकरण गरिदिने काम गर्नुपर्छ। पछिल्लो बजारको अवस्थालाई नियाल्ने हो भने ऊर्जा क्षेत्र केही उत्साहित देखिएको छ। अरू क्षेत्रहरूमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नै बढी छ। उपभोग हुने चिज बाहेक अरूको लगानी ल्याउन मुस्किलै छ भन्ने बुझाइ रहिआएको छ। मुलुकभित्र देशकै उद्यमीहरूलाई अलिकति उत्साहित बनाइराख्नुपर्छ। प्रविधि भित्र्याउँदै उनीहरूले लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ। मुलुककै उद्यमीहरूले पनि बैंकमा पैसा राखेर बस्नुपर्ने बाध्यता देखिएको छ। यस्तो परिवेशबाट बाहिर निस्कन उद्योगीहरूलाई आवश्यक सहयोग गर्नुपर्ने आवश्यकता बनेको छ। अहिलेको अवस्थामा मुलुकभित्रकै लगानीकर्ताले लगानी गरेर अन्तर्राष्ट्रिय लगानी भित्र्याउने गरी लगानीकर्ताको विश्वास जित्ने गरी सरकारले काम गर्नुपर्छ। यतिबेला ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर न्यून बिन्दुमा छ।
ब्याङ्किङ प्रणालीमा इतिहासकै सबैभन्दा बढी तरलता छ। कर्जा प्रवाह हुन नसकेका कारण ब्याङ्कहरू पर्याप्त तरलता बोकेर बस्न बाध्य छन्। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कृषि लगायतका विभिन्न क्षेत्रमा रहेको प्रोडक्टहरू अपर्याप्ततालाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्ने देखिन्छ। सरकारको वित्त नीतिले कुनै कुनै क्षेत्रमा लगानी जान नदिने गरी रोकिएको परिस्थितिलाई खुला गरी खर्च गर्नलाई नयाँ क्षेत्रहरू पहिल्याउनु आजको मुख्य आवश्यकता बनेको छ। सरकारले खर्च गर्न नयाँ क्षेत्र पहिल्याउन ढिलाइ गर्ने र ब्याङ्कहरू पनि इनोभेटिभ नबन्ने हो भने ब्याङ्किङ क्षेत्रमा बढिरहेको तरलता लगातार रूपमा बढ्ने देखिन्छ। यसका साथै अहिले लगानीको ढाँचा नै परिवर्तन गर्ने विषय पनि उठिरहेको छ। अन्तर्राष्ट्रिय परिस्थिति र मुलुकको तरलताको अवस्था विश्लेषण गर्दै कहिले कसलाई कहिले कसलाई सहुलियत दिने क्षेत्रहरू तय गर्ने, कहिले कुन क्षेत्र कहिले अर्को कुनै क्षेत्रलाई सहुलियत दिने भन्ने निर्धारण गर्न सके आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मानमर्दन गर्नुभएको आरोप लगाउनु भएको छ। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसायी र निर्माण उद्योगीहरूमा निर्मम प्रहार गरिरहेको बताउनुभयो। ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रीले असभ्य भाषाबाट निर्माण व्यवसायीहरूमाथि प्रहार गरिरहनु भएको बताउनुभयो। मन्त्री घिसिङको कदमले व्यवसायीहरू हतोत्साहित भएको बताउनुभयो।
वर्तमान परिवेशमा जेनजीको शहादतबाट बनेको, जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण उद्योग र निर्माण उद्योगीहरूमा जुन हिसाबले चाहिँ प्रहार भइरहेको छ, त्यस विषयमा सरकारको हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ र सबै देशैभरिका निर्माण व्यवसायी साथीहरूलाई अहिले जुन तदारुकताका साथ विकास निर्माणका जिम्मेवारी प्राप्त गरेको मन्त्रीज्यू।
अध्यक्ष सिंहले विगतमा सरकारी संयन्त्रको प्रयोग गरी राजनीतिक स्वार्थ पूरा गर्ने गरिएको र अन्तरिम सरकारले पनि त्यही क्रमले निरन्तरता पाएको दावी गर्नुभयो। राज्यले निर्माण व्यवसायीमाथि आतंक बढायो मुख्यमन्त्री बानिया। यस्तै कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राज्यले निर्माण व्यवसायीमाथि आतंक बढाएको टिप्पणी गर्नुभयो। मुख्यमन्त्री बानियाले विकास निर्माणको कार्यलाई अघि बढाउने नाममा स्टन्टबाजी नगर्न पनि तीनवटै तहका सरकारले सचेत गराउनुभयो।
निर्माण व्यवसायमाथि अहिले चाहिँ समय समयमा राज्यको आतङ्क बढेको छ र एउटा मानवीय व्यवहार पनि नरहेको अवस्था छ र काहीँ निर्माण व्यवसायीहरूको आफ्नो त्रुटि होला, काहीँ राज्यको त्रुटि होला, दुवै पक्षको त्रुटिलाई सुधारेर देशलाई, प्रदेशलाई, स्थानीय तहलाई, तीन तहको सरकारले गर्ने गतिविधि कार्य र टेन्डर प्रक्रियालाई व्यवस्थित गरेर लानुपर्छ, तर देश स्टन्टबाजीले चल्दैन।
मुख्यमन्त्री बानियाले प्रधानमन्त्री मन्त्रीले समेत आफूले काम गरेको देखाउनका लागि गैर कानुनी ढङ्गले टेन्डर आह्वान गर्ने लगायतका कामहरू गरिरहेको भन्दै आपत्ति जनाउनुभयो।
अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटोल उपमहानगरपालिकाको कार्यालय भवनको स्थलगत अवलोकन गर्नुभएको छ। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिका कार्यालय भवनको स्थलगत अवलोकन गर्न पुग्नुभएका अर्थमन्त्री खनालले भवन मर्मतको लागि संघ सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको छ। क्षतिग्रस्त कार्यालय भवन मर्मत सम्भार सम्बन्धी फाइल बिहिबार मात्रै आफ्नो टेबलमा आएको भन्दै उहाँले फाइल हेरेर आवश्यक निर्णय लिने पनि बताउनु भएको छ। त्यसक्रममा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले सामान्य मर्मतले मात्रै कार्यालयको सेवा प्रवाह गर्न सम्भव नभएकोले संघ सरकारको सहयोग जरुरी रहेको बताउनु भएको छ। अर्थमन्त्री खनालले संवेदनशील र कार्यान्वयनमा गइसकेका आयोजनाको बजेट कटौती नगरेको जानकारी गराउँदै त्यस विषयमा सम्बन्धित निकायसँग बुझ्ने बताउनुभयो। खनालले निर्माणाधीन लुम्बिनी प्रादेशिक अस्पताल निरीक्षण समेत गर्नुभएको थियो। उहाँले निर्माण कार्यको स्थलगत अवलोकन गर्दै आवश्यक बजेट व्यवस्थापन गर्ने विषयमा सहजीकरण गर्ने समेत आश्वासन दिनुभएको छ।
अन्तरिम सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि बढ्दै गएको बताउनु भएको छ। शुक्रबार नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षको बजेटमा विभिन्न शीर्षकमा अबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र अर्थतन्त्र पनि कमजोर बनाएको बताउनुभयो। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यसले नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध राख्ने बताउनुभयो। राज्यले कर, शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट सङ्कलन गरेको स्रोत शिक्षा, स्वास्थ्य पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो रहेको स्वीकार गर्नुभयो।
सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन।
मन्त्री सिन्हाले सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको बताउनुभयो।
अभिव्यक्ति स्वतन्त्रता सामाजिक सञ्जाल र नियमन बीचको सन्तुलन सह अस्तित्वमा निर्भर रहन्छ। स्वतन्त्रता लोकतन्त्रको आत्मा भएकाले यसको रक्षाको लागि नियमनको आवश्यकता पनि पर्छ। स्वस्थ डिजिटल समाज निर्माणको लागि स्वतन्त्रता र नियमन बीच सन्तुलन सबैभन्दा ठूलो चुनौतीको रूपमा देखा परेको छ। एक रिपोर्ट।
सामाजिक सञ्जाल आजको आधुनिक समाजको अभिन्न अङ्ग बनेको छ। फेसबुक, एक्स, टिकटक, युट्युब जस्ता प्लेटफर्मले नागरिकलाई आफ्ना विचार, असन्तुष्टि, सिर्जना र सूचनाहरू सहज रूपमा सार्वजनिक गर्ने अवसर दिएका छन्। परम्परागत सञ्चार माध्यमको पहुँच सीमित रहेको अवस्थामा सामाजिक सञ्जालले आम नागरिकलाई शक्तिशाली आवाज दिएको छ। यही कारण सामाजिक सञ्जाललाई अभिव्यक्ति स्वतन्त्रताको सशक्त माध्यमका रूपमा हेरिन्छ। नेपालको संविधानले पनि नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक प्रदान गरेको छ। लोकतान्त्रिक व्यवस्थामा सरकारको आलोचना गर्न, नीति निर्णयमाथि प्रश्न उठाउन र सामाजिक बहस सिर्जना गर्न स्वतन्त्र अभिव्यक्ति अनिवार्य शर्त हो। सामाजिक सञ्जालले यही लोकतान्त्रिक अभ्यासलाई अझ विस्तार गरेको छ। सत्ता र शक्तिको केन्द्रमा रहेका व्यक्तिहरू अब जनताको प्रत्यक्ष निगरानीमा छन्, जुन सकारात्मक विकास हो। तर सामाजिक सञ्जालको यही स्वतन्त्रता पछिल्ला वर्षहरूमा चिन्ताको विषय पनि बन्दै गएको छ। गलत सूचना, अफवाह, घृणात्मक अभिव्यक्ति, चरित्र हत्या, साइबर बुलिङ र डिजिटल अपराधको मात्रा बढ्दो छ। तथ्यविहीन सामग्री भाइरल हुँदा समाजमा भ्रम फैलिने, सामाजिक सद्भाव बिग्रिने र कहिलेकाहीँ हिंसा समेत भड्किने अवस्था देखिएको छ। यसले अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भइरहेको प्रश्न उठाएको छ। यही पृष्ठभूमिमा राज्यले सामाजिक सञ्जालको नियमन आवश्यक महसुस गरेको छ। सरकारद्वारा ल्याइने विधेयक, निर्देशिका र कानुनी प्रावधानहरू नियमनको नाममा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित गर्न प्रयोग हुने हुन् कि भन्ने आशंका पनि उत्तिकै बलियो छ। विगतमा पनि विभिन्न कानुनहरूको दुरुपयोग गरी पत्रकार, अभियन्ता तथा आम नागरिकलाई मुद्दा लगाउने प्रयासहरू भएका छन्, जसले नियमप्रति अविश्वास बढाएको छ। नियमन आवश्यक छ भन्ने तथ्यलाई पूर्ण रूपमा अस्वीकार गर्न भने मिल्दैन। कुनै पनि स्वतन्त्रता निरङ्कुश हुँदैन। अभिव्यक्तिले अरूको अधिकार हनन गर्छ, हिंसा फैलाउँछ वा समाजमा गम्भीर असर पार्छ भने त्यसलाई नियन्त्रण गर्ने दायित्व राज्यको हुन्छ। बालबालिकाको सुरक्षा, राष्ट्रिय सुरक्षा जस्ता संवेदनशील विषयमा न्यूनतम नियमन अनिवार्य मानिन्छ। तर समस्या नियमनको उद्देश्य र कार्यान्वयनमा छ। यदि नियमनको नाममा आलोचनात्मक आवाज दबाइन्छ, सत्ताको आलोचना अपराध ठहरिन्छ वा अस्पष्ट कानुनी भाषाको प्रयोग गरी डरको वातावरण सिर्जना गरिन्छ भने त्यो लोकतन्त्रका लागि घातक हुन सक्छ। नियमन प्रष्ट, पारदर्शी र अन्तर्राष्ट्रिय मानवाधिकार मान्यतासँग मेल खाने खालको हुन आवश्यक छ। सन्तुलनको मुख्य आधार जिम्मेवार अभिव्यक्ति हो। नागरिकले आफ्नो स्वतन्त्रताको प्रयोग गर्दा तथ्यमा आधारित, मर्यादित र जिम्मेवार हुनुपर्ने आवश्यकता छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले सेयर गर्नु अघि सामग्रीको सत्यता जाँच्ने, अरूको सम्मान गर्ने र कानुनी सीमाको ख्याल गर्ने संस्कार विकास गर्नुपर्छ। अभिव्यक्ति स्वतन्त्रता अधिकारसँगै कर्तव्य पनि हो भन्ने बुझाइ आवश्यक छ। सरकार र सरकारवाला निकायले नियमन बनाउँदा नागरिक समाज, सञ्चारकर्मी, कानुनविद र प्रविधि विज्ञसँग व्यापक छलफल गर्नुपर्छ। एकतर्फी निर्णयले अविश्वास बढाउँछ। डिजिटल साक्षरताको अभाव पनि समस्याको अर्को पाटो हो। सामाजिक सञ्जालमा देखिने धेरै समस्या प्रयोगकर्ताको अपर्याप्त जानकारीका कारण उत्पन्न भएका देखिन्छन्। विद्यालयदेखि नै डिजिटल नैतिकता, सूचना पहिचान र सुरक्षित अनलाइन व्यवहारबारे शिक्षा दिन सक्यो भने दीर्घकालीन समाधान हुन सक्छ। सचेत नागरिक नै सन्तुलनको सबैभन्दा बलियो आधार हुन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। निर्वाचन आयोगले 168 नयाँ मतदान स्थल थप गरेको छ। प्रयोगमा नरहेका 93वटा खारेज गरेको छ। आगामी 21 फागुनमा हुने प्रदेश सभा सदस्य निर्वाचनमा आम मतदाताको पहुँचलाई सरल, सहज र थप व्यवस्थित तुल्याउन देशभरका मतदान स्थलहरूमा पुनर्अवलोकन गरेको आयोगले जनाएको छ। जसअनुसार मतदाताको सुविधाका लागि देशभर 168वटा नयाँ मतदान स्थलहरू थप गरिएका छन्। यसबाट साबिकमा कायम 10,892 मतदान स्थलमा 75 मतदान स्थल थप भएर देशभर 10,967 मतदान स्थल कायम गरिएको छ। आयोगले मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदानलाई पाएक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गर्ने, मतदातालाई साबिककै अर्को मतदान स्थलमा समायोजन गर्ने लगायतका कार्यहरू सम्पन्न गरेको छ। यस्तै आयोगले 21 फागुनमा हुने प्रदेश सभा सदस्यको निर्वाचनका लागि आयोगले सो घोषणाको ढाँचा समेत तयार पारेको छ। जसअनुसार भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रावधान राख्ने प्रस्ताव गरेको छ।
सरकारले गएको भदौ 23 र 24 गतेको नवयुवा प्रदर्शनमा घाइते भएकाहरूको वर्गीकरणलाई तीव्रताको साथ अघि बढाएको छ। प्रदर्शनमा घाइते भएका व्यक्तिको अपाङ्गताको अवस्था तथा गम्भीरताको आधारमा आर्थिक सहायता सहित जीवन निर्वाहको लागि सहयोग उपलब्ध गराउने सन्दर्भमा मन्त्री परिषदले गएको मङ्सिर 22 गते स्वीकृत गरेको कार्यविधिका आधारमा वर्गीकरणलाई तीव्रता दिएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयका अनुसार जिल्ला प्रशासन कार्यालयहरूले वर्गीकरणको सिफारिस गर्ने र सोही आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रमाणित गर्नेछ। कार्यविधि अनुसार घाइते भएका व्यक्तिको अपाङ्गताको आधारमा वर्गीकरण गर्न स्वास्थ्य मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्राविधिक समिति रहनेछ। समितिले घाइतेलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी चार किसिममा वर्गीकरण गर्ने व्यवस्था गरेको छ। गम्भीर घाइतेले मासिक 9,000 रुपियाँ र अति गम्भीर घाइतेले जीविकोपार्जन भत्ता बापत मासिक 18,000 रुपियाँ प्राप्त गर्ने व्यवस्था गरेको गृह मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार मध्यम प्रकृतिका घाइतेले मासिक 4,000 रुपियाँ भत्ता पाउने व्यवस्था कार्यविधिमा छ। गृहमन्त्री अर्यालको सक्रियतामा नवयुवा घाइतेहरूको जनभावना अनुसार वर्गीकरणको लागि मन्त्रालयले सम्बद्ध निकायलाई घाइतेहरूको वर्गीकरण गर्ने कार्यलाई तीव्रता दिन निर्देशन दिए बमोजिम प्रक्रिया अघि बढाइएको वर्गीकरण सहजीकरण समितिले जनाएको छ।
आउँदो फागुन 21 गते हुने चुनावलाई स्वतन्त्र, निष्पक्ष, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ। चुनावलाई लक्षित गर्दै नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। निर्वाचन आयोगबाट प्राप्त निर्देशन तथा निर्णयहरूलाई आत्मसात गर्दै उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी चुनाव सम्पन्न गर्न नेपाल प्रहरी दृढ सङ्कल्पित रहेको प्रहरीले जनाएको छ। चुनाव लक्षित गस्तीलाई थप प्रभावकारी बनाइँदै पहुँचलाई व्यापक बनाइएको छ। चुनावमा हुन सक्ने तोडफोड, आगजनी तथा अन्य अवाञ्छित गतिविधि नियन्त्रण गर्न प्रहरीले दिनानुदिन गस्तीलाई अझ प्रभावकारी बनाउँदै आएको छ। सूचना सङ्कलन, खतरा मूल्याङ्कन, विश्लेषण तथा सूचनाको प्रवाहलाई प्रभावकारी बनाइएको छ। सीमा सुरक्षामा हुने घुसपैठ तथा आपराधिक क्रियाकलाप नियन्त्रणका लागि पनि नियमित अनुगमन सहित प्रहरी परिचालन गरिएको छ। उम्मेद्वार, मतदाता, राजनीतिक दलका नेता, विशिष्ट व्यक्ति, निर्वाचन पर्यवेक्षक, सञ्चारकर्मी, सूचना प्रचार प्रसार तथा विजयी जुलुसको सुरक्षालाई मजबुत बनाउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरिएको प्रहरीको दावी छ।
राजनीतिक दलप्रति आम नागरिकको आक्रोश बढ्न थालेको छ। लामो समयसम्म दलहरूले जनचाहना अनुसार काम गर्न नसक्नु, बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु तथा भ्रष्टाचार बढ्नुले दलप्रतिको जनविश्वास पनि गुम्दै गइरहेको छ। जनविश्वास पुनः प्राप्तिको लागि दलहरू नयाँ सोचको नेतृत्व र पुस्तान्तरण आवश्यक छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालका राजनीतिक दलहरूप्रति आम नागरिकको आक्रोश र वितृष्णा बढ्दै गएको छ। दलहरूको कार्यशैली, राजनीतिक भागभण्डा र नेताहरू नै भ्रष्टाचारमा मुछिँदा दलहरूप्रति नागरिकको जनविश्वास घट्दै गएको हो। पटक पटक सरकार फेरिए पनि जनजीवनमा अपेक्षित सुधार नआएको भन्दै नागरिकहरूले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। चुनावका बेला नागरिक सामु गरिएका भाषण र प्रतिबद्धता कार्यान्वयन नहुनु, बढ्दो महँगी, बेरोजगारी, भ्रष्टाचार र सुशासनको अभावका कारण राजनीतिक दलहरूप्रतिको विश्वास कमजोर बन्दै गइरहेको छ। राजधानीदेखि ग्रामीण क्षेत्रसम्म सर्वसाधारणले दलहरू सत्ता र स्वार्थ केन्द्रित भएको भन्दै दलहरूको विकल्प खोज्नुपर्ने बेला भएको गुनासो गर्न थालेका छन्। वर्षौं नेतृत्व गरेका दल र नेताबाट अब नयाँ आश गर्न गाह्रो भएको सर्वसाधारणको भनाइ छ। दलभित्र आन्तरिक लोकतन्त्र कमजोर हुनु, नेतृत्वमा नयाँ सोच र पुस्ताको अभाव हुनु तथा नीतिभन्दा पदलाई प्राथमिकता दिनुले वितृष्णा चुलिँदै गएको हो। जनविद्रोहबाट बनेको सरकारले पनि जनभावना अनुसार काम गर्न नसकेको सर्वसाधारणको भनाइ छ। वर्तमान चुनावी सरकारले पनि जनताको भावना अनुसार काम गर्न नसकेको सर्वसाधारणको भनाइ छ।
अब पहिलाकै चाला जस्तो भयो भने फेरि देश त त्यस्तै हो। अब स्वतन्त्र उम्मेदवारहरू आएर स्वतन्त्र भएर चाहिँ देशलाई लिड गर्ने व्यक्तित्वहरू जनताको मुनि फिल्डमा आएर बुझिदिने समस्याहरू, त्यस्तो नेतृत्व आयो भने चाहिँ बन्ला जस्तो लाग्यो। अब पहिलाकै त्यस्तै अब अहिलेलाई मलाई लाग्छ पार्टीहरूमा चाहिँ नलागेर पार्टीहरू त्यागेरै स्वतन्त्र उम्मेदवारहरूलाई हामीले चुज गऱ्यौँ भने पक्कै पनि केही होला भन्ने चाहिँ लाग्छ नै।
अब यसले उत्तरदायित्व चाहिँ निर्वाचन गराउँछौँ भनेर यिनीहरूले उत्तरदायित्व बोकेका छन्। नेपाली जनताको माग अहिले निर्वाचन होइन। अब यसरी 2-2 वर्षमा 3-3 वर्षमा निर्वाचन गरेर देश त टाट पल्टिन्छ होइन। निर्वाचन त 4-4 वर्ष 5-5 वर्षमा गर्नुपर्ने हो। निर्वाचन त जनताले पटक पटक निर्वाचन गरेर देश धान्न सक्छ र? धान्न सक्दैन नि। अब देशको आर्थिक स्थिति कमजोर छ होइन। अब नेपाली जनता तपाईँको चाहिँ नि बिहान खाए बेलुका के खाउँला भन्ने हिसाबको नेपाली जनता छन्।
लोकतन्त्रका शीर्ष नेताहरूका कारण देशमा अव्यवस्थाको परिस्थिति सिर्जना भएको सर्वसाधारणको भनाइ छ। युवा पुस्तादेखि ज्येष्ठ नागरिकसम्मले दलहरूले जनताको पसिना चुसेर देशलाई गरिबी र कङ्गाल बनाएको आरोप लगाएका छन्।
यदि गुड गभर्मेन्ट भन्छ नि, के को गुड गभर्मेन्ट, ब्याड गभर्मेन्ट हो, बुझ्नु भएन? 46 सालपछि म भन्छु, मेरो चाहिँ अहिलेको चाहिँ शत्रु भनेको नै कङ्ग्रेस, एमाले, माओवाद हो। तपाईँ जेसुकै भन्नुहोस् होइन, उनीहरूले लुटेको हो, बुझ्नु भएन? उनीहरूको नेताहरूले लुटेको हो होइन, लुट्न लगाएको हो, हो कि होइन भन्नुहोस् त? ए ओली, ए प्रचण्ड, त तिमीले बोलेर हुन्छ र?
यहाँ चाहिँ पहिलो, दोस्रो, तेस्रो ठुला दलहरूले देशलाई लुटे, हामी नेपाली जनताहरूको रगत पसिना चुसे र यो देशलाई कङ्गाल बनाए। हेर्नुहोस्, शीर्ष दल र यी शीर्ष बुढा ओली, देउबा, प्रचण्ड जतिको भ्रष्टाचार। आज यो देशको म जस्तो युवा हेर्नुहोस् होइन, जसले मैले मेरो भविष्य यो देशमा उज्यालो देखेको छैन। हेर्नुहोस्, म जति सोध्छु मेरो अन्धकार भविष्य देखेर मलाई निद लाग्दैन। हेर्नुहोस् होइन, म मात्र होइन, यो मेरो मात्र व्यथा होइन, देशको सम्पूर्ण युवाहरूको वर्तमान पीडा समस्या यही हो।
राजनीतिक दलहरूप्रति चुनौती धेरै छन्। अहिले नागरिकहरू पनि सचेत भएका छन्। खोक्रो भाषणमा जनताको मन जित्न सकिँदैन भन्ने दलहरूमा चेत पलाएको छ। जनताको निराशा र दलभित्रै पनि आन्तरिक द्वन्द्व र व्यक्तिवाद दलहरूमा हावी छ। तर पनि दलहरू फेरि सक्रिय हुँदैछन्।
यता राजनीतिक दलहरू भने जनआक्रोशप्रति आफूहरू गम्भीर रहेको दावी गर्दै सुधारका प्रयासहरू गरेर जनतामा जाने भनेर सक्रिय भइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा अध्ययन भिसामा आउने विदेशी विद्यार्थीहरू भिसा विपरीत अन्य क्रियाकलाप गर्ने गरेका हुन्छन्। अध्ययनका लागि भिसा लिने तर कलेज नगई अन्य क्रियाकलापमा संलग्न हुने गरेको कुरा अध्यागमन विभागले नै स्वीकार गरेको छ। विभागका अनुसार वार्षिक 1000 भन्दा बढी विदेशी विद्यार्थी नेपालमा अध्ययनका लागि आउने गरेका छन्, तर तीमध्ये थोरै मात्र अध्ययनमा सक्रिय हुने गरेका छन्। पछिल्लो समय अध्ययन भिसाको अवधि थप गर्न नक्कली कागजात पेश गर्ने तर कोर्स पुरा भएको शैक्षिक प्रमाणपत्र पेश गर्न नसक्ने विद्यार्थीको सङ्ख्या बढ्न थालेपछि अध्यागमन विभागले भिसामा कडाई गर्ने नीति समेत लिएको छ।
नेपालमा हरेक वर्ष 1000 भन्दा बढी विदेशी विद्यार्थी अध्ययनका लागि आउने गरेको अध्यागमन विभागको तथ्याङ्क छ। तर नेपालमा अध्ययनमा सक्रिय विदेशी विद्यार्थीको सङ्ख्या भने एकदमै थोरै छ। 1000 भन्दा बढी विदेशी विद्यार्थीले अध्ययनका लागि भन्दै भिसा लिए पनि अध्ययनमा सक्रिय विद्यार्थीको सङ्ख्या भने जम्मा 700 मात्र छ। यसबाट नेपालमा अध्ययन गर्न आएका विदेशी नागरिक भिसा विपरीत बस्ने गरेको पुष्टि हुन्छ। अध्ययन भिसामा नेपाल आएर भिसा उद्देश्य विपरीत बसेका विदेशी नागरिकहरूमाथि अध्यागमन विभागले विशेष निगरानी अगाडि बढाएको छ। पछिल्लो समय नेपालमा विभिन्न देशबाट अध्ययन गर्न आउने विद्यार्थीको सङ्ख्या समेत बढ्दो छ। सुरुमा पर्यटन भिसामा नेपाल आउने अनि अध्ययन भिसामा परिवर्तन गरी अध्ययन नगर्ने र विद्यार्थी भिसा विपरीत बस्ने क्रियाकलापमा संलग्न हुने गरेका छन्। यसका साथै अध्ययन भिसामा नेपाल आएका नागरिकहरूमाथि अध्ययन गर्दा कानुन विपरीत गरेका क्रियाकलापमा संलग्नहरूलाई समेत अध्ययन भिसाका लागि सिफारिस गरेको खुलेको छ। अध्ययन भिसा प्राप्त गरेका केही विदेशी नागरिकहरूले नियमित रूपमा कक्षामा सहभागी नहुने गरेको पाएपछि अध्यागमन विभागले अहिले कडाइका साथ अनुगमन गरिरहेको जनाएको छ।
तर पछिल्लो समयमा हाम्रो अनुगमनबाट विदेशी नागरिकहरू यहाँ आफ्नो चाहिँ अवधि लम्ब्याउने हिसाबले, लम्ब्याउने उद्देश्यले मात्र वैकल्पिक उपायको रूपमा अध्ययन भिसा लिएको जस्तो चाहिँ देखियो। र त्यसपछि विभिन्न शैक्षिक संस्थाहरू र विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट त्यस्ता विदेशी नागरिकहरूको अध्ययन भिसा सिफारिस भएर आउने गरेको देखियो। हामीले चाहिँ जसले चाहिँ विदेशी नागरिकहरूलाई नेपालमा अध्ययन गराइरहनु भएको छ, अध्यापन गराइराख्नु भएको छ, त्यस्ता विदेशी नागरिकहरूलाई चाहिँ उहाँको नियमित रूपमा हाजिरी नभइकन, त्यसपछि त्यो एकाडेमिक सेसन सकिसकेपछि उहाँहरूले एकाडेमिक सर्टिफिकेट अथवा चारित्रिक प्रमाणपत्र चाहिँ पेश नगरिकन पनि भिसा थपको लागि हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सिफारिस भएर आउने गरेको देखियो। त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीहरूले सम्पूर्ण शैक्षिक र अन्य प्राज्ञिक संस्थाहरूलाई एउटा सार्वजनिक सूचना मार्फत हामीहरूले आह्वान गरेका छौँ।
अध्ययन भिसाको अवधि थप गर्न नक्कली कागजात पेश गर्ने गरेको, कोर्स पुरा नभएपछि शैक्षिक प्रमाणपत्र समेत पेश गर्न नसकेको समेत अध्यागमन विभागले अनुगमनका क्रममा पाएको छ। अध्ययन भिसा लिएर नेपालमा अन्य कार्यहरू गरिरहेका माथि कडा निगरानी गरेको दावी समेत विभागले गरेको छ। यसबीचमा भिसा विपरीत बसेका धेरैलाई कारबाहीको दायरामा समेत विभागले ल्याएको छ। विदेशी मुलुकबाट नेपालमा विभिन्न शैक्षिक संस्थाहरूमा अध्ययनका लागि भन्दै विद्यार्थी भिसाका लागि आएर निरन्तर कलेजमा सहभागी नभई अन्य ठाउँमा काम गर्ने गरेका छन्। नेपालमा हाल अध्ययन भिसाका लागि भन्दै अमेरिका, चाइना, कोरिया, जापान लगायतका देशका नागरिक आउने गरेका छन्। विदेशी विद्यार्थीहरू नेपालमा आएर भिसा विपरीत अन्य क्रियाकलापमा संलग्न रहनुमा नेपालका शैक्षिक संस्थाको फाइदा लिने मानसिकता पनि एक रहेको विभागको भनाइ छ। यस्ता कार्यलाई नियन्त्रण गर्नका लागि विभागले आफ्नो तर्फबाट शिक्षा मन्त्रालयलाई सिफारिस गरेको अध्यागमन विभागले जनाएको छ।
विद्यार्थीको रूपमा आउने मुलुकहरूमा विशेष गरी चीन, अमेरिका, युनाइटेड किङडम, जापान र कोरिया, यी मुलुकहरू चाहिँ सबैभन्दा बढी विद्यार्थी आउनेमा चाहिँ अध्ययन गर्नेमा पर्नुहुन्छ। धेरै शैक्षिक संस्थाहरूले आफ्नो आम्दानी प्रयोजनको लागि मात्रै यो शैक्षिक संस्थामा यो एडमिसन अफर दिएर अनि त्यसपछि भिसा सिफारिस गरेको देखिन्छ। अब कति संस्थाहरूले चाहिँ त जेन्युन पढाइराख्नु भएको छ, उहाँहरूलाई त हामीले सहजीकरण गरेका छौँ, प्रोत्साहन पनि गरेका छौँ।
विदेशी नागरिक नेपालमा अध्ययन गर्न आउनु मुलुकको अर्थतन्त्रका लागि सकारात्मक पक्ष हो। यसले नेपाली अर्थतन्त्र र पर्यटन प्रबन्धनका साथै अन्य क्षेत्रमा समेत ठूलो भूमिका खेल्न सक्छ।
नेपालमा अध्ययन गर्न आउने विदेशी नागरिकका लागि अध्ययनसम्मका लागि मात्रै भिसा दिने गरेको छ। तर भिसा विपरीत अन्य क्रियाकलापमा लाग्दा मुलुकको कानुन विपरीत हो। भिसाको दुरुपयोग गरी विदेशीहरूले लागु औषध ओसार पसार, जबरजस्ती करणी जस्ता गैरकानुनी काम गर्न सक्ने हुँदा यसको नियन्त्रण गर्न आवश्यक छ। भिसाको दुरुपयोग बढ्दा समाजमा नकारात्मक र अराजक बढ्न सक्ने तर्फ सचेत हुँदै यसको नियन्त्रणका लागि बेलैमा आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक यही पुस 26, 27 र 28 गते बस्ने भएको छ। शुक्रबार बसेको पार्टीको नवनिर्वाचित केन्द्रीय कमिटी बैठकले पुसको अन्तिम साता दोस्रो केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले केन्द्रीय सल्लाहकार परिषद पनि गठन गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। बैठकले पार्टीको संशोधित विधान एक हप्ताभित्र प्रकाशन गरे पार्टीको सबै कमिटीमा पठाउने निर्णय पनि गरेको छ। 11औं राष्ट्रिय महाधिवेशनले संशोधन गरेर विधान एक हप्ताभित्र प्रकाशन गरी पार्टीको सबै कमिटीहरूमा पठाउने प्रस्ताव पनि बैठकले पारित गरेको उपमहासचिव भट्टले बताउनुभयो। बैठकले नेताहरूको कार्यविभाजन गरी जिम्मेवारी केन्द्रीय समितिलाई समेत दिएको छ।
केन्द्रीय कमिटीलाई पार्टी जनताको रोजाइको पहिलो पार्टी बनाउन सफल भएकोमा दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई हार्दिक बधाई ज्ञापन गर्दछ। 11औं राष्ट्रिय महाधिवेशन सफल आयोजना गरी केन्द्रीय कमिटीबाट बिदा हुनुभएका सम्पूर्ण कमरेडहरूबाट पार्टी निर्माणमा निरन्तर सहयोग प्राप्त भइरहने विश्वासका साथ अहिलेसम्म पुर्याउनु भएको महत्त्वपूर्ण योगदानका लागि हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्छ।
एमाले पार्टीको 11औं महाधिवेशन भव्यताको साथ सम्पन्न गरेको निष्कर्ष निकाल्दै त्यसकामा सहभागी सबैलाई धन्यवाद समेत व्यक्त गरेको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार चलाउनेवाला पार्टी नभएको बताउनु भएको छ। शुक्रबार 11 महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। अध्यक्ष ओलीले एमाले लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएको जिकिर गर्दै त्यसका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको सामूहिक प्रयासबाट निकालेका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्ना चिन्तन, आफ्ना निष्कर्ष, आफ्ना विचारहरू निकाल्न पाउँछ र योगदान गर्न पाउँछ।
अध्यक्ष ओलीले पार्टीलाई एकताको भावनाका साथ अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले नवनिर्वाचित केन्द्रीय समितिमा नेताहरूलाई एक स्वर भएर पार्टीको विधान महाधिवेशनले तय गरेका वैचारिक, सङ्गठनात्मक र कार्यक्रम नीति अनुसार अघि बढ्न पनि सचेत गराउनुभयो।
एकताको भावनाका साथ नयाँ उचाइका साथ अगाडि बढ्नेछौँ। केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ।
अध्यक्ष ओलीले टोल टोलमा सुरक्षा समिति बनाएर आम जनताको सुरक्षाको काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
जेनजी युवा पुस्ताको आन्दोलनको रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। शुक्रबार घाइते पत्रकारहरूलाई नगदसहित सम्मान गर्न सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकार प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यस्तो घोषणा गर्नुभएको हो। जेनजी प्रदर्शनको क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागेर 4 पत्रकार घाइते भएका थिए। आन्दोलनको क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका भिडियो पत्रकार श्याम श्रेष्ठ, नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना, नेपाल प्रेस .कमका फोटो पत्रकार उमेश कार्की र पत्रकार शम्भु दंगललाई शुक्रबार मन्त्रालयमा एक आयोजित कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै मन्त्री खरेलले घाइते पत्रकारहरूलाई निरन्तर सम्पर्कमा रहन आग्रह समेत गर्नुभएको छ।
राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ। यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ। तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है। सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ।
मन्त्री खरेलले घाइते पत्रकारहरूले चाहेको खण्डमा उचित रोजगारीको व्यवस्थापन गर्न पत्रकार महासंघले गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ।
कर्जा प्रवाह हुन नसक्दा नेपालका बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थपिने क्रम निरन्तर बढिरहेको छ। वित्तीय प्रणालीमा अधिक तरलता हुँदा त्यसको व्यवस्थापनमा चुनौती थपिएको छ। अधिक तरलता व्यवस्थापनको लागि देशमा व्यवसायी मैत्री वातावरण सिर्जना गरी तरलताको सदुपयोग गर्न आवश्यक देखिन्छ।
बैंक तथा वित्तीय संस्थामा 11.25 खर्बभन्दा धेरै ऋण दिन मिल्ने रकम अर्थात् तरलता थुप्रिएको छ। 2.5 वर्ष अघिदेखि बैंकहरूमा तरलता थुप्रिँदै आएको छ। पछिल्ला दिनमा रेमिट्यान्समा आएको बढोत्तरीले बैंकमा पैसा थुप्रिने क्रम तीव्र बनेको हो। चालु आर्थिक वर्ष विस्तारकारी बजेट र मौद्रिक नीति आएकाले कर्जा प्रवाह बढ्ने र बैंकहरूमा थुप्रिएको ऋण योग्य रकम घट्ने अपेक्षा थियो। सुरुका महिनामा कर्जा माग बढ्ने संकेत देखिन खोजे पनि गत भदौमा भएको सडक आन्दोलनपछि सिर्जना भएको असहज परिस्थितिका कारण कर्जा विस्तार ठप्प भएका छन्। यही कारण बैंक तथा वित्तीय संस्थामा निक्षेप लगातार बढिरहेको छ भने ऋण दिन मिल्ने रकम पनि थुप्रिँदै गएको हो। अहिले बैंक तथा वित्तीय संस्थामा कुल निक्षेप 75 खर्ब 2 अर्ब रुपियाँ छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 56 खर्ब 39 रुपियाँ छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात 74.31% छ। उल्लेखित तथ्याङ्कको आधारमा असार मसान्तमा बैंक तथा वित्तीय संस्थामा 11 खर्ब 12 अर्ब रुपियाँ ऋण दिन मिल्ने रकम अधिक तरलता देखिन्छ। यसैबीचमा लगभग 11.5 खर्ब रुपियाँ अधिक तरलताको व्यवस्थापन अहिले राष्ट्र बैंक सहित अन्य बैंकहरूको टाउको दुखाइको विषय बनिरहेको छ। यसको सोझो प्रभाव निक्षेपकर्ताको ब्याजदरमा देखिन थालेको छ। दोहोरो अङ्कमा रहने मुद्दती निक्षेपकर्ताको ब्याजदर हाल एकल अङ्कमा झरिसकेको छ। बैंकमा पैसा थुप्रिएपछि राष्ट्र बैंकले हप्तेपछि जस्तो आर्थिक तरलता खिच्दै आएको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको तरलता हटाउन राष्ट्र बैंक सक्रिय देखिएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको तुरुन्त खर्च गर्न सकिने वा भुक्तानी गर्न मिल्ने रकम वा रकममा परिणत हुन सक्ने क्षमतालाई तरलता भनिन्छ। अहिले बैंकिङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानी भने हुन सकेको छैन। व्यवसायमा सुस्तता र बजारमा लगानीको माग नहुँदा बैंकमा पैसा थुप्रिएको बुझ्न गाह्रो छैन। अर्थतन्त्रमा आर्थिक संकट, नकारात्मक व्यापार वातावरण वा राजनीतिक अस्थिरता लगायतका समस्या देखिँदा व्यवसायीहरू उपभोक्ताहरूले कर्जा लिन इच्छुक नदेखिने र यसले गर्दा बैंकहरूमा नगदको सञ्चय बढ्न जाने जानकारहरू बताउँछन्। साथै विदेशी ऋणको प्रभावले गर्दा बैंकमा नगदको आपूर्ति बढिरहेको र बैंकहरूले सानो अंशमा कर्जा प्रवाह गर्न नसक्दा केही निरन्तर रूपमा रेमिट्यान्स बढ्नु र अर्थतन्त्र समेत चलायमान हुन नसक्दा बैंकिङ प्रणालीमा अधिक तरलता थुप्रिएको हो। बैंकिङ प्रणालीमा भएको अधिक तरलताको व्यवस्थापन गर्नु राष्ट्र बैंकको मुख्य उद्देश्य पनि हो, जुन उद्देश्य पूरा गर्नको लागि सरकार र राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जा दिने, बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न खालका प्रोत्साहन दिने काम समेत गर्दै आएको छ। तर पनि अपेक्षित रूपमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। तरलता बढी वा कम हुँदा दुवै अवस्था देशको अर्थतन्त्रको लागि राम्रो मानिँदैन। बैंक तथा वित्तीय संस्थाबाट आम नागरिक तथा व्यवसायले सहज रूपमा कर्जा नपाउनु, पुराना व्यवसायी तथा लगानीकर्ताको मनोबल खस्किनु र नयाँ व्यवसायको आधार सिर्जना नभएका कारणले समेत बैंकहरूमा तरलता थुप्रिएको जानकारको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सेनेटले आर्थिक वर्ष 2026 को लागि 901 अर्ब डलरको राष्ट्रिय रक्षा प्राधिकरण ऐन NDDA पारित गरेको छ। यो विधेयक अब राष्ट्रपति डोनाल्ड ट्रम्पको टेबलमा हस्ताक्षरको लागि पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विधेयक 77-20 मतले पारित भएको हो, जसमा दुवै पार्टीको व्यापक समर्थन देखिएको छ। हाउस र सेनेटले आफ्ना छुट्टा छुट्टै संस्करणहरूलाई मिलाएर यो सम्झौता संस्करण तयार पारेका थिए, जसलाई हाउसले गत हप्ता पारित गरेको थियो। 3000 पृष्ठभन्दा बढी लामो यो विधेयकमा सैनिकहरूलाई करिब 4% तलब वृद्धि, पेन्टागनको हतियार खरिद प्रक्रियालाई तीव्र बनाउने सुधार, अमेरिकी गोल्डेन डोम मिसाइल रक्षा प्रणालीको विकास र सैन्य तयारीलाई बढावा दिने प्रावधानहरू समावेश गरिएका छन्। यस्तै विधेयकले जहाज निर्माणका लागि 26 अर्ब डलर, विमानको लागि 38 अर्ब डलर र गोला बारुद उत्पादन बढाउन 25 अर्ब डलर छुट्याएको छ। विधेयकले पेन्टागनको विविधता, समानता र समावेशिता DEI कार्यालयहरू खारेज गर्ने, जलवायु सम्बन्धी खर्चमा 1.6 अर्ब डलर कटौती गर्ने, 1991 र 2002 का इराकी युद्ध प्राधिकरणहरू खारेज गर्ने र सिरियामाथि अमेरिकी प्रतिबन्धहरू स्थायी रूपमा हटाउने प्रावधान राखेको छ। राष्ट्रपति ट्रम्पले आगामी दिनमा यो विधेयकमा हस्ताक्षर गर्ने अपेक्षा पनि गरिएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यमनमा बढ्दो तनावलाई न्यूनीकरण गर्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। सुरक्षा परिषदलाई गोप्य ब्रिफिङ दिएपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले यमनमा तनाव बढिरहेको र पूर्वी प्रान्तहरूमा नाटकीय नयाँ विकासहरूले स्थिति थप जटिल बनाएको बताउनुभयो। लगभग 48 लाख मानिसहरू घरबाट विस्थापित भएका छन् र 19.5 मिलियनलाई मानवीय सहायता आवश्यक छ। तर आफूहरूका प्रयासहरूले ठूलो चुनौतीहरूको सामना गरिरहेको उहाँको भनाइ छ। हुती नियन्त्रित क्षेत्रहरूमा सञ्चालन वातावरण असह्य बन्दै गएको बताउनुभयो। यमनी पक्षहरू यसअघि शान्ति नजिक पुगेका थिए।
अब पालो खेल समाचारको। एसियन फुटबल कन्फेडरेसन एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई $2000 अर्थात् करिब 2,88,000 जरिवाना गरेको छ। एएफसीको अनुशासन तथा एथिक्स कमिटिले एएफसी एसियन कप छनौटको अन्तिम चरण अन्तर्गत मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घन गरेको भन्दै एन्फालाई उक्त जरिवाना तिराएको हो। नोभेम्बर 18मा भएको उक्त खेलमा नेपाल 1-0ले पराजित भएको थियो। नेपाली टोली पहिलो हाफको सुरुवातमा मैदान छिर्न 1 मिनेट 20 सेकेन्ड र दोस्रो हाफमा 1 मिनेट 23 सेकेन्ड ढिलाइ गरेको कमिटिले ठहर गरेको छ। कमिटिको गत 15 डिसेम्बरको बैठकले उक्त ढिलाइ हुनुमा नेपाली अफिसियललाई दोषी देखाउँदै प्रतियोगिता सञ्चालन नियमावलीको धारा 2को 2 अनुसार कारवाही गरेको हो। एएफसीका अनुसार यो जरिवाना एन्फाले 23 दिनभित्र तिर्नुपर्ने बताइएको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। देशमा आर्थिक अभाव नभए पनि नीतिगत तथा राजनीतिक पहलको अभावमा लगानीको वातावरण कमजोर। वर्तमान परिस्थिति र तरलताको अवस्था विश्लेषण गरी गृहकार्य गर्न आवश्यक।
सरकारले निर्माण व्यवसायको मान मर्दन गरेको व्यवसायीको आरोप। अन्तरिम सरकार पनि विगतको भन्दा फरक नपाएको गुनासो। व्यवसाय र निर्माण उद्योगीहरूमाथि प्रहार गरेको दावी।
स्वस्थ डिजिटल समाज निर्माणका लागि स्वतन्त्र नियमन बीचको सन्तुलन चुनौती बन्दै अनलाइन व्यवहार र डिजिटल शिक्षालाई विद्यालय स्तरमै समावेश गर्न आवश्यक।
निर्वाचन आयोगले थप गर्यो 168 नयाँ मतदान स्थल, 93 खारेज। भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई समेत उम्मेद्वार हुन नपाउने व्यवस्था गरिँदै।
बैंक तथा वित्तीय संस्थामा 11.25 खर्बभन्दा बढी तरलता, रेमिटान्समा आएको वृद्धि मुख्य कारण। व्यवसायी मैत्री वातावरण सिर्जना गरी तरलताको सदुपयोग गर्न आवश्यक।
अमेरिकी सिनेटद्वारा 901 अर्ब डलरको राष्ट्रिय रक्षा नीति विधेयक पारित। अमेरिकी गोल्डेन डोम मिसाइल रक्षा प्रणालीको विकास र सैन्य तयारीलाई बढावा दिने प्रावधान समावेश।
र एन्फालाई एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घनको आरोप। एसियन फुटबल कन्फेडरेसनले तिरायो 2,28,000 जरिमाना।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।